आरटिएफ भन्ने यो औषधि जो खाने खालको रहेछ, मुसाले खाएर यहाँ चाहिँ ध्वस्त बनाएको रहेछ।
आइन्दा चाहिँ यस्तो गल्ती नहोस् हैन, यो ब्लन्डर मिस्टेक हो हाम्रो लागि।
ए सर, यहाँ मुसाले 2-4 दिन अगाडि खाएका औषधि हामीले भेटाइसक्यौँ। सरले यति भनेको भरमै मानिदिउँ त सर म। हामी के भनेर बुझ्दिउँ? त्यो र्याकबाट तल राखेको चाहिँ नल्याउनु भनेर पठाउनुहुन्छ कि त्यो त औषधि उस्तै देखिन्छ, भिडभाडको टाइममा त आएर औषधि लाँदा त पर्ला नि सर, मिक्स पनि भएको पायौँ हामीले यहाँ।
त्यो मैले र्याकमा थियो सर, डेट गएको मैले निकालेर त्यहाँ तल राखेको, हिजो मात्र निकालेको
यो त फितलो जवाफ भएन र सर, यो अलिक फितलो जवाफ भएन र औषधि चाहिँ स्टोरमा, एउटै स्टोरमा भेटाइसके पछाडि तपाईँले त्यो र्याकबाट मात्रै होइन, उता पछाडि साइडमा पनि राखिएको छ, यसलाई त अर्कै कोठामा राख्नु पर्थ्यो होइन र सर?
हजुर।
त्यो जिल्लाबाट पठाइदिन्छ।
यो गाडी के हो, दाइजोमा आयो क्या म्याम? कसैको बिहे भएको थियो त?
होइन म्याडम, त्यो के अरे सर अफिसकै हो।
के थाहा अब आफूलाई भोट दिने घरका अगाडि एउटा मान्छेलाई घरमा सडक बनाएको छ, यो अस्पतालको अगाडि बिजोग ल होइन, जनप्रतिनिधि के गरेर बसिएको छ?
यसो छ अब
यहाँ हेर्नु नि, यस्तो यस्तो भइरहेको छ क्या, यसले गर्दा ड्यामेज बनाउँछ नि त अरूलाई फेरि।
कहाँ।
त्यो त स्टोरले हेर्न नभ्यायो होला सर, त्यो म्यानेज गर्न।
त्यस्तो नभ्याएको होला भने फितलो जवाफ नदिनु न, त्यो हेर्नुपर्छ भन्नुहोस् न।
उनीहरूले हेर्नुपर्छ कि
हो, नभ्याएको होलामा नजानु, you are in-charge यार। एकजना कर्मचारीले गर्दा यहाँ पुरा जनताको स्वास्थ्यमाथि खेलवाड हुनु हुँदैन। This is the point.
खेलवाडै भएको छैन नि, के चाहिँ
किन भएको छैन? स्टोरमा राखेको दबाई चाहिँ यहाँ पछि तल आयो भने के होला?
स्टोरमा भएको औषधि त्यहाँ थियो, तपाईँ त्यस्तो कुरा नगर्नु न मसित, छुट्याएर राखेको औषधि
कसले भने छुट्याएर राख्यो भने र्याकमा भएको भने तपाईँ फेरि ठुला कुरा गर्दै हुनुहुन्छ।
भएको त हेर्नु भ्याएन होला त, मैले के भन्नु त, त्यो त
कस्तो भ्याएन, भ्याउनु पर्छ भने भ्याएन होला नभन्नु न। तपाईँ स्वास्थ्य शाखाको गल्छी गाउँपालिकाको इन्चार्जले यसै गरी बोल्ने हो?
छुट्याउन पाउँछु कि मैले?
स्वास्थ्यको इन्चार्जले
तपाईँ चाहिँ मसँग त्यसरी बोल्ने हो त? त्यसो भए
कसरी बोल्ने त भने? तपाईँको स्वास्थ्यमा मैले यहाँ गलत भेटाइसकेपछि नमस्कार भनिदिनु पर्ने, मैले के भन्ने नमस्कार भनिदिनु पर्ने, बडा राम्रो काम गर्नुभएको रहेछ भनिदिने।
कुरा गर्नु न बिस्तारै, यो अवस्था रहेछ तपाईँ मलाई।
त्यहाँ पानीको हिलो, यो धुलो, यो किसिमको वातावरण भएको यो बैरेनी अस्पताल, यो पुरानो हो, यो एकदमै पुरानो।
हेलो, नमस्कार नेपाल, मेरो नाम हो राजन नेपाल। केही मन पराउनेहरू मलाई बुलन्द पनि भन्छन् र मन नपराउनेहरू आजभोलि बुलन्दै पनि भन्न लागेका छन् अरे। खैर, भ्रष्टाचार विरुद्धको यो प्रयासमा जनतामाझ यानि कि नागरिकमाझ हामीले केही फरक गर्ने कोसिस गरेछौँ भने यसलाई नै हामी सबैभन्दा ठुलो सफलता मान्नेछौँ। दर्शक, यति बेला भने हामी आइपुगेका छौँ धादिङ जिल्लाको गल्छी गाउँपालिका र गल्छी गाउँपालिकाको बैरेनी अस्पताल। जस्तो खाले सूचना हामीलाई मिलेको थियो वा अझ भनौँ जुन खाले समाचारहरू हामीलाई हात लागेका थिए त्यसका लागि हाम्रो यात्रा तय भएको छ। जब हामी अस्पतालको कम्पाउन्डमा पुग्छौँ त्यहाँ देखिएको जुन हिलो धुलो जुन किसिमको अवस्था त्यहाँ देखिन्छ त्यसले पहिले प्रश्न सोधिसक्यो कि अस्पताल पनि यस्तो हुन्छ र?
नमस्कार हजुर, को हुनुहुन्छ यहाँ हजुर?
नमस्कार। भित्र डाक्टर साहब हुनुहुन्छ।
ए हजुर चाहिँ को
म नि यहीँको स्टाफ हो।
हो? कार्ड खै?
कार्ड रुमभित्र छ।
कार्डभित्र छ, ल्याउनुहोस् न, जानुहोस् हेरौँ। तपाईँको
हो।
खासो हो? ल, न ड्रेस देखिन्छ न कार्ड देखिन्छ, कसरी चिन्ने? ल कार्ड लिएर आउनुहोस् त पहिला। कति दिन भयो यो फोहोर सफा नगरे? के नाम हो तपाईँको?
मेरो पार्वती नेपाली।
ल कति दिन भयो सफा नगरे?
हिजो खन्याएको आज फेरि त्यत्तिकै हो सर।
यो आज अहिले 2 घन्टामा यति भयो? झुट नबोल्नु न।
हो नि, होइन नि, खन्या हो हामीले।
म्याम, 2 घन्टामा यति हुन्छ यो?
हुन्छ।
2 घन्टा, यो 2 घन्टाको फोहोर भनेर पताइदिनु पऱ्यो अब हामीले। म्याम पताइदिउँ, मानिदिउँ,
हिजो खन्या हो, खन्याउनु त
2 घन्टाको फोहोर हो यो, मानिदिउँ हामीले।
रातिमा नि हुन्छ,
रातिमा हो त्यसो भन्नुहोस् न, हिजोको हो नि त, हिजोको हो नि त म्याम, त्यति मानिदिनुहोस् क्या, झुट नबोल्नु न है, हिजोको फोहोर हो भन्नुहोस् है।
24 घन्टा खुल्ला हुन्छ नि त। हजुर।
ल सफा गरिहाल्नु होला, फालिहाल्नु है, हामीले मान्दैनौँ नि त हामी।
त्यस पछाडि हामी भित्र जान्छौँ। त्यहाँ गइसके पछाडि त्यहाँका स्वास्थ्य शाखामा कार्यरत यानि कि स्वास्थ्यका इन्चार्ज डाक्टर साहबसँग अनुमति लिन्छौँ। त्यस पछाडि हामी पुग्छौँ स्टोरमा।
कतिजना आयो अहिले सेवाग्राही?
66 जना सर आज।
तपाईँ ड्रेस नै लाउनुहोस् है, के ड्रेस नभएर हो कि हो?
होइन, बिरामी भएर।
बिरामीबाट ड्रेस भएन?
होइन, बिरामी भएर सुतेर उठेँ अनि फेरि
सुहाउँदो जवाफ दिनु न। ए सुतेर उठ्नुभयो, धुन भ्याइएन।
त्यतिकै आइयो सर। सरी, अब बिहान आइन्छ, हाम्रै कमजोरी हो यो।
हाँसेर कमजोरलाई हाँसेर टाल्नु भयो है। कसरी चिन्नु क्या हामीले, एउटा मान्छे आएछ होइन, बाहिर बसेर लेखिरहेछ, कसले लेख्यो होइन, सरकारले तलब भत्ता त दिएकै छ ड्रेसका लागि होइन म्याम है।
हस्, अच्छा।
फेरि एउटा पत्रकार भाइ आयो करायो भन्नुहुन्छ होला है।
होइन, भन्दैनौँ, हाम्रो कमजोरी हो यो, हामी सुधार्छौँ अर्कोचोटि आउँदा।
ल
यो 67 सालदेखि यहाँ बसेँ, अहिलेसम्म देखेकै छैन कुनै पत्रकार। अब चाहिँ
वाह, बडा गजब भएको छ त। ल डाक्टर साहब, यसो पहिला औषधि थोरै हेरौँ है स्टोरमा है, थोरै हेरौँ अनि त्यसपछि बसेर कुरा गरौँ। यो सरकारी अस्पतालमा यस्तो डिस्पोज गर्नुपर्ने कुराहरू चाहिँ यत्तिकै अलपत्र रहेको हुन्छ होइन सर? यो
यस्तो छ, यो अब तपाईँको हामीसँग ठाउँ नभएको कारणले गर्दा यो डिस्पोज गर्ने होइन, यसलाई अब भनौँ यो भनौँ न यसलाई चाहिँ त्यो बोलपत्र निकालेर यसलाई त्यो वेस्टै भनौँ न, यसलाई चाहिँ खपत गर्नुपर्ने छ। हो
बोलपत्र निकाल्न बाँकी, यो पनि फाल्न पर्ने होइन सर सबै?
त्यो पनि डिस्पोज गर्नुपर्ने छ, त्यो वेस्ट त्यो सब एक्सपायर हो। अब त्यति गरेर यताउता फाल्ने भएन, त्यसले गर्दा अब एकैचोटि अब डिस्पोज गर्ने हामी चाहिँ तयारीमा छौँ।
भनेको यहाँ 7 वर्षमा कुनै पत्रकारै आएन। बडा गजब नामै लेखिनु भयो त बुलन्द आवाज आयो भनेर।
अब त्यही त अहिलेसम्म म लगभग चाहिँ 4 वर्ष हुन लागिसक्यो।
ए हजुर हजुर,
कोभिडमा स्टार्टिङदेखि नै म यहीँ छु, म आफै चाहिँ आइसोलेसन चलाएर बसेँ
ए हजुर हजुर, सरलाई यो लगाइदिएपछि कुरा गर्न हामीलाई सजिलो होला।
भल्टारमा चाहिँ।
हजुर, 4 वर्ष हजुर आएकै भयो।
हजुर, यो चाहिँ 4 वर्ष हुन।
ए
त्यही कारणले अलिक कमजोरी छ सर, सरसफाइको।
मैले बुझेँ, सफाइ अलिक कमजोरी देख्यो।
म भर्खर अस्तिबाट मात्रै आएको।
ए हजुर, ए अलिक अनि तपाईँ नहुँदा अर्को थिएन?
दुईजना
अनि एकजना चाहिँ विधान बस्नु भयो,
ए त्यो कार्यालय सहयोगी कम राख्ने, अरू कर्मचारी बढी राख्ने गरेर पनि गाह्रो भएको छ क्या
बिदामा बस्नुहुन्छ, त्यही भएर भ्याउँदैन क्या सर। अनि
त्यही त
होइन?
त्यही भएर
यो हो
अब माग गरेछु। अब दुई
24 घन्टा भने ड्युटी सर, 24 घन्टाको छ।
गाह्रो छ यो सरकारी कार्यालयमा। ल अलिकति डेटहरू चेक गरौँ।
यो किन चाहिँ यो कहिले ल्यायो अरे?
यो सबै के छ सर?
कहिले ल्यायो हो नि, मलाई थाहा छैन सर यो त।
यो किन यसरी फालियो त? यो फाल्नको लागि तयारी हो कि भनेर हेरिहालेँ मैले। डेट 2022 2026सम्म रहेछ।
हेलो, होइन डेट त छ। हजुर
यो फालियो ल। यो अर्को अरू हुनुहुन्न कार्यालय सहयोगी उहाँ सँगसँगै अर्को एकजनालाई म्याम अन गर्नु त,
माथिको
हुनुहुन्छ हुनु त, तल हुनुहुन्छ, म पठाइदिन्छु।
अनमा छौँ नि हामी।
ल ल
बोलाउनुहोस् उहाँलाई, बोलाउनुहोस् त। यो तुरुन्त यो चाहिँ यो भएन, यो त होइन, बिल्लीबाठ देखियो।
ल यो मिलाइदिनु। डेट त लगभग छ, तर अब यस्तो हुन्छ कहिलेकाहीँ तपाईँको अब हेर्नु, अब यो औषधि कहिलेकाहीँ अब दियो भने हामी नै गलत हुन्छ।
2023 2024
अब डेट छ तर त्यो बिलको चाहिँ
हो बिर्कोमा यो समस्या देखियो।
समस्या दियो, त्यसले गर्दा अब यसलाई चाहिँ हामी चाहिँ अब हेरेर पनि फालिदिने हो।
आफै फालिदिनुहुन्छ। 2024सम्म, 2024 कुन हो? 3 महिना 24
औषधि हो, के अरे स्प्रिट हो
जनवरी 2025
छ, यो त राम्रोसँग एक वर्षै भयो,
यो चाहिँ गएछ। 2023 डिसेम्बर, एक वर्ष भयो।
दिसम्बर चाहिँ एक वर्ष भयो। त्यो साइडमै राख्यो होला, त्यो एक्सपायर राख्यो हो, त्यति चाहिँ त्यो सबै एक्सपायर हो।
यसलाई अलग राख्नुपर्छ, यो कोठामा राख्नु भएन। यो कोठामा राखेपछि त हामीले त्यो भएको र नभएको एउटै कोठामा भेटाएपछि त त्यसलाई फेरि होइन 2023 र यसलाई चाहिँ अलग राखिहालौँ सर।
होइन त्यो अब हजुर हो, त्यो सबै एक्सपायर होला, यो एक्सपायर हो।
बोलाउनुहोस् त, कासालाई बोलाउनु।
यो अब यसो छ नि, अब त्यो यताउता राखिदिए पनि अब हुन्छ नि, तपाईँको कसैले फोटो सोटो तानिहाल्ने क्या।
के भने सर अब हेर्नु न यहाँ त
त्यही हो क्या
जनवरी 24
यो लास्ट छ नि त, छुट्याइसकेछ त्यो सरले
हो।
ल
चाहिँ छुट्याएछ।
2000 मुसा आयो होला। यहाँ आउनुहोस् त म्याम, सिमखडा म्याम, ल यहाँ आउनुहोस् त हजुर, यहाँ आउनुहोस्। यसमा के के हो? यसबाट मुसाले खायो भन्ने कुरा आयो त, मुसा पसेछ भन्ने कुरा भयो। ल हेर्नुहोस् यहाँ मुसाले खाएर ल मुसा लागेछ म्याम। ल यो चाहिँ खै ल्याउनुहोस् त है,
डेट एक्सपायर भएको त होइन होला हो कि? यहाँ हेर्नु नि, यहाँ यस्तो यस्तो भइरहेको छ क्या, यसले गर्दा ड्यामेज बनाउँछ नि त अरूलाई फेरि।
कहाँ राखिदियो तल, यो त माथि राख्नु।
देखाउनुहोस् त त्यो क्यामेराले, यो देखाउनु त,
त्यहाँनिर सबै छ।
अब त्यो
यता माथि देखाउनु त उज्यालोपट्टि पुरै खान्छ मुसा।
मेन
उहाँले के गर्नुहुन्छ त? चेकिङ गर्ने, औषधि कुन छ कुन छैन मगाउने उहाँको जिम्मेवारी होला नि सर यो, होइन डाक्टर साहब?
हजुर हजुर,
उहाँ कहाँ हुनुहुन्छ?
त्यहाँ अलिक टाढा बस्नुहुन्छ।
उहाँलाई फोन लाउन एकपटक, नम्बर त होला नि। ल स्टोर किपरलाई
स्टोरमा गइराख्दा जस्तो खाले त्यहाँ अवस्था देखिन्छ, व्यवस्था देखिन्छ, जुन खालको लथालिङ्गे भाँडाहरू देखिन्छ, त्यसले भन्छ कि अस्पतालमा यसै गरी राखिन्छ औषधिहरू, यही हो अस्पतालमा हुनुपर्ने व्यवस्था। त्यस पछाडि हामी त्यहाँ कार्यरत स्टोर किपरलाई फोन लाउँछौँ। एकैछिन उनका कुरा सुनौँ।
आउँदा दिनमा सहज होस् काम गर्न।
त्यो खानेकुराहरू चाहिँ त्यो अलिक माथि राख्नुपर्ने, माथिको स्पेसमा।
ल भन्नुहोस् है, 98। नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार।
तपाईँ बैरेनी स्वास्थ्य चौकीको स्टोर किपर हो?
हजुर हजुर
म पत्रकार राजा नेपाल बोलिरहेको छु। तपाईँको स्टोरभित्रबाट कल गरिरहेको छु। डाक्टर साहबहरू यहाँ सबैजना हुनुहुन्छ।
हजुर।
तपाईँको स्टोरमा चाहिँ डेट गएका थुप्रै औषधिहरू भेटिए, पहिलो कुरा। डेट गएका थुप्रै औषधिहरू भेटिए, पहिलो कुरा, होइन सर? दोस्रो कुरा, यसलाई के भनिन्छ सर?
के अरे आरयुटिएफ।
यो आरटिएफ भन्ने यो औषधि जो खाने खालको रहेछ, मुसाले खाएर यहाँ चाहिँ ध्वस्त बनाएको रहेछ, होइन?
पकड बाबा एकछिन एकछिन।
यसको यो व्यवस्थापनको पाटोको जिम्मेवारी हजुरको होइन सर?
हो,
अब के होला सर यो? यसको हामीले यहाँ डेट गएका औषधिहरूलाई त बाहिर राख्यौँ, अब डाक्टर साहबहरू हजुरहरूको पछाडि लाग्ने कुरा पनि भएन। कुन औषधिको डेट गएको छ, कुन
डेट गएको औषधि सर त्यो ऱ्याकबाट मैले निकालेर तल राखेँ, भुइँमा राखेको छु होइन।
हो
त्यो निकालेर मैले त्यहाँ तल झारेको।
भुइँबाट बाहिर चाहिँ कहिले जान्छ सर यो?
बाहिर त म अब त्यहाँ निकालेर मैले ऱ्याकबाट निकालेर तल भुइँमा राखेको छु। अब त्यो बाहिर नि त्यो डिस्पोज गर्ने प्रक्रिया हुन्छ, त्यो अनुसार बाहिर निकाल्ने भनेर
त्यही त, अब हामी के भनेर बुझ्यौँ? त्यो र्याकबाट तल राखेको चाहिँ नल्याउनु भनेर पठाउनुहुन्छ कि त्यो त औषधि उस्तै देखिन्छ, भिडभाडको टाइममा त आएर औषधि लाँदा त पर्ला नि सर, मिक्स पनि भएको पायौँ हामीले यहाँ केही केही।
त्यो मैले ऱ्याकमा थियो सर, डेट गएको मैले निकालेर त्यहाँ तल राखेको, हिजो मात्र निकालेर सबै होइन।
यो त फितलो जवाफ भएन र सर, यो अलिक फितलो जवाफ भएन र औषधि चाहिँ स्टोरमा, एउटै स्टोरमा भेटाइसके पछाडि तपाईँले त्यो र्याकबाट मात्रै होइन, उता पछाडि साइडमा पनि राखिएको छ, यसलाई त अर्कै कोठामा राख्नु पर्थ्यो होइन र सर?
हजुर, त्यो त बाहिर निकाल्ने भनेर बाहिर अब फेरि राख्ने ठाउँ बाहिर पनि जता त्यहाँ राख्ने ठाउँ पनि छैन, त्यही भएर मैले हिजो मात्र निकालेर त्यहाँ तल राखेको। अब मैले कार्टुनमा हालेर प्याक गर्ने भनेर तयारी गरेर निकालेर मात्र राखेको हिजो होइन।
यति जवाफले म चित्त बुझाइदिउँ, अब मानिदिउँ?
अब त्यसपछि अनि अब मैले अब त्यहाँ बिरामीहरू प्याक भए उनीहरूले निकालेर तल राखेँ। अनि फेरि म आज पनि अब माथि त्यो प्याक भयो बिरामी
ए सर, यहाँ मुसाले 2-4 दिन अगाडि खाएका औषधि हामीले भेटाइसक्यौँ। सरले यति भनेको भरमै मानिदिउँ त सर म?
माथि राख्नु पऱ्यो नि त ल्यायो भने
हुन्छ सर। अब त्यो निकालेर म राख्ने प्रक्रियामै थिएँ कि अब भर्खर निकालेको होइन, डिसेम्बरमा
यता
ल यो हरेक दिन बिहान तपाईँ आइसके पछाडि तपाईँले औषधिको डेट गएको छ कि छैन होइन, स्टोर किपरलाई मैले तपाईँको काम सम्झाउनु पर्छ होला जस्तो लाग्दैन, होइन सर?
सकिने औषधि होइन, त्यो होइन, मैले त्यो अनुसारै मैले निकालेको। अनि त्यो
तपाईँहरूले गरिदिएको लापरवाहीले यहाँ जनताको स्वास्थ्यमाथि खेलवाड हुन्छ, बुझ्नुभयो सर?
तल राख्ने होइन,
सरले यसो गर्न पाइएन है सर, यो जवाब फितलो भयो है।
होइन सर, म निकालेर त्यसलाई अब म्यानेज गर्छु। आज अब आज भोलि बिहान सब स्टक ठिक गरिहाल्छु। आज मैले निकालेर आज छिर्नै भ्याउने
तलको चाहिँ
गलती मान्नुहुन्छ नि, यो गलती हो नि तपाईँको।
होइन। मैले माथिबाट निकालेँ, मैले बाहिर फाल्नु सकिनँ, मेरो गलत हो सर। अब त्यो मैले बुझेँ।
त्यही त, तपाईँहरूको यहाँ त हामीले साइडमा र्याकमा पनि राखिएको भेटाएका छौँ, यतापट्टि साइडबाट त हामीले र्याकबाटै निकाल्यो नि सर है।
अब त्यो
अब यो आउँदा दिनमा चाहिँ हामी एक हप्ता पछाडि फेरि फलोअपमा आउँछौँ, यो व्यवस्थित हुनु पर्यो है सर।
हस् सर, हस्।
तपाईँले सके ठिक छ, कहाँ छ भेटाउनु भयो, कार्यालय सहयोगी पाउनुभयो, उहाँको फुर्सद भयो भने उहाँले गर्नु होला, अदरवाइज यो this is your duty है, यो तपाईँको ड्युटी हो।
मैले निकालेर तल भुइँमा मात्रै राखेँ, अरू पनि ऱ्याकमा म्यानेज गर्दै थिएँ कि।
ल बैरेनीमा आइराख्दा फेरि अर्को पटक आउँदा यस्तो खालको गतिविधि नदेखोस् है सर।
हस् सर, हस्।
ल हस्।
देख्नुभयो यहाँहरूले कस्तो खालको जवाफ हो यो राष्ट्र सेवक कर्मचारीको। यही हो जवाफको अपेक्षा गरेको हामीले। अस्पतालभित्र रहेको औषधिलाई मुसाले नै खाइसक्यो। त्यसपछि एउटा स्टोर किपरले दिएको जवाफ यस्तो खालको। धेरै भन्नु छैन, धेरै कराउनु पनि छैन, धेरै चिच्याउनु पनि छैन, धेरै इङ्कित गर्नु पनि छैन। मैले अघिल्ला अघिल्ला कार्यक्रममा नि भनिराखेको छु कि सेता कपडा लगाएका डाक्टर साहबहरूलाई देख्ने बित्तिकै हामीलाई उहाँहरूलाई नमन गर्न मन लाग्छ, बाँच्ने आशा पलाउँछ। हामी उहाँहरूलाई बदनाम गर्नु, बदनामी बनाउनु हाम्रो उद्देश्य, लक्ष्य र टार्गेट होइन। हाम्रो इच्छा नै होइन कि हामी त्यो खाले गतिविधिहरू त्यहाँ कैद गरौँ वा हाम्रा क्यामेराहरूमा ल्याउँ। अब सोध्नु छ त्यहाँ कार्यरत डाक्टर साहबलाई जसले त्यस अस्पताललाई कन्ट्रोल गरिराख्नु भएको छ। एकैछिन उहाँसँग कुरा गरौँ।
हामीले स्टोरमा गएर हेर्दा त डेट गएका र नगएका औषधि एकसाथ पायौँ, यसको मतलब यहाँ डेट गएका औषधि पनि युज हुन्छन् भन्ने बुझिन्छ यसरी हेर्दा, स्टोरलाई हेर्दा होइन। यहाँ डक्टर साहब एनी टाइम हजुर हुनुहुन्छ भन्ने छैन नि त होइन, अरू कसैले त युज गरिदिन सक्छ नि होइन, रातिमा पनि चल्छ, नाइटमा पनि हुन्छ भने पछाडि यसलाई चाहिँ कसरी अब के होला डाक्टर साहब?
छैन छैन। हजुर हजुर। यसको लागि चाहिँ तपाईँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद।
हजुर,
म लगभग चाहिँ 3 वर्ष 3.75 वर्ष हुन लागेको छन् अहिलेसम्म।
हो हो हो,
अब कुनै त्यही त मिडियाहरू पनि आउनु भएको थिएन र आएपछि पहिलोपल्ट हजुर त्यही त यो बैरेनी अस्पतालभित्र प्लस अब तपाईँले त अब जनताहरू पनि सँग चाहिँ छलफल भयो होला, कुरा भयो होला, त्यो ठिक छ।
पहिलोपटक आएको मिडिया होइन, उहाँहरूले त 6.5 वर्षमा पहिलोपटक मिडिया देखेँ भन्दै हुनुहुन्छ। हजुर, होइन, उहाँहरूको सेवा ठिक छ, सेवाको लागि त एकदम सरप्रति आभारी, मैले हात जोडेँ सेवाको लागि त होइन।
अब कुरा आयो चाहिँ अनि त्यसको लागि र त्यसपछि हाम्रो अब काम गर्दा गर्दै कमजोरी कमी कमजोरी हो।
हजुर, सेवाको लागि हात जोडेँ, तर डेटै गएको औषधि युज गर्ने डक्टरलाई कसरी हात जोड्नु, फेरि त्यो पनि हुन्छ फेरि होइन, प्रश्न त त्यो हो नि त।
अनि प्लस यस्तो छन्, अब हामीले चाहिँ अब दुई ठाउँमा चाहिँ फिल्टर गर्छौँ। जस्तो अब डिस्पेन्सरीमा बस्नेलाई अब एक दिन त्यस्तै परेको घटना छन्। एकजना चाहिँ अब बाई मिस्टेकली चाहिँ काम गर्दा गर्दै त्यो सानो चाहिँ त्यो लाउने त्यो ट्युब हुन्छ, त्यो जेल भनौँ न, त्यो दाँतहरूको मलम थियो, त्यो बाई मिस्टेकली चाहिँ परेछन् होइन त्यही एक्सपायरमा।
हो,
अहिलेसम्म 3.5 वर्ष 3.75 वर्षमा चाहिँ मैले चाहिँ त्यस्तो अब किनकि म भन्छु साथीहरूलाई पनि, ए तपाईँहरूले चाहिँ हजुर हजुर
होइन, हामीले 5-7 थरीका औषधि त्यहाँ भेटायौँ, जो केही तल अल्पत्र रूपसँग फालिएका थिए, कोही र्याकमै थिए, कोही चाहिँ दायाँ बायाँ थिए।
हजुर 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 हजुर
अब डाक्टर साहबसँग धेरै लामै कुरा नगरिकन अबका दिनमा के होलान्, स्टोर किपरको जवाब सुनिहाल्नुभयो।
हजुर हो हजुर हजुर
मैले तल राखेको थिएँ, म राख्नेवालै थिएँ, हिजो मात्रै निकालेको हेर्नु, ऊ गलत भइसक्यो, उसले गल्ती के बोलिरहेको छ, हिजो मात्रै भनेपछि त कहिले गएको डेट, एक हप्ता अगाडि निकाल्नुपर्ने कुराहरू ऊ हिजो मात्रै निकाले भन्दैछ होइन।
हजुर गल्ती छ गल्ती एक हप्ता हजुर छ
अब यहाँ सबैतिरबाट डाक्टर साहबको सेवालाई मैले नमन गरेँ, हजुरको सेवा राम्रो छ।
हजुर
यो भन्दै गर्दा यो स्वास्थ्य चौकीमा डेट गएका औषधि भेटिन्छ र औषधि राखिएको पाइयो। अब यसलाई चाहिँ हजुरले लिने एक्सन के हुन्?
हजुर। अब एकछिन चाहिँ अब स्टोर किपरलाई चाहिँ चाँडोभन्दा चाहिँ उहाँलाई चाहिँ हामी मिटिङ बसेर यस्तो किन भयो होइन, प्लस आइन्दा चाहिँ यस्तो गल्ती नहोस् होइन, यो ब्लन्डर मिस्टेक हो हाम्रो लागि।
हो हो, एकदमै एउटा अस्पतालमा एउटा स्वास्थ्य चौकीमा डेट गएका औषधि र नगएका औषधि एकसाथ भेटिनु होइन।
अनि काम गर्दा गर्दै त्यो झुकेर चाहिँ अब छुटाउनु पर्छ, त्यसलाई चाहिँ छुटाएर चाहिँ राख्नु पऱ्यो या त होइन भन्नाले बाहिर चाहिँ
के छ, पत्रकार आएर थोरै हजुरलाई डिस्टर्ब गरेको दुखी चाहिँ हुनुहुन्न नि?
होइन होइन म खुसी छु, म हर्टली खुसी छु, किनकि त्यसले गर्दा हाम्रो फिल्टराइज पनि हुन्छ होइन।
ए हजुर, हो हो
वास्तवमा के हाम्रो गल्ती छ त्यसलाई पनि फोकस गर्छौँ हामी, त्यसलाई चाहिँ सुधार्नको पाटामा चाहिँ लाग्छ नि त होइन।
हो हो हो,
त्यसको लागि चाहिँ अब धेरै कुरा म पनि भन्न सक्दिनँ अब, किनकि अलि अब संरचना पनि धेरै त्यो अनुसारको छैन व्यवस्थित।
अलिकति सफा पनि छैन यो अगाडिको हेर्नु, यो भूभाग पनि यसलाई ढलान, यो चाहिँ दुनियाँतिर चाहिँ उहाँ चाहिँ आफूलाई भोट दिने घरका अगाडि एउटा मान्छेलाई घरमा सडक बनाएको छ, यो अस्पतालको अगाडि बिजोग ल होइन, जनप्रतिनिधि के गरेर बसिएको छ होइन।
अब त्यही त अब के गर्नु, अब यसो छ नि, अब यसो छ अब त्यही त। प्लस हाम्रो एउटा अब डिस्पोज गर्ने चाहिँ अब एउटा डक्टर नेटले पनि यो इन्भाइरोमेन्टलाई फोकस गर्दै हाम्रो डिस्पोज गर्ने चाहिँ ठाउँ चाहिँ व्यवस्थित गाउँपालिकाले गर्न सक्नु भएन अहिलेसम्म चाहिँ।
ल हुन्छ डाक्टर साहब, यहाँको काम गराई यहाँका बारेमा हामीले यहाँ बुझ्दा असाध्यै राम्रो हुनुहुन्छ। हजुरको स्वभावै नम्र छ होइन, यो नम्र स्वभाव यो 4 वर्ष जुन हजुरको कार्यकाल बिताइराख्नु भएको छ, काम राम्रो गर्नुभएको छ।
हजुर धन्यवाद। कार्यक्रम हजुर
तर विडम्बना यो मैले राम्रो भन्ने त दर्शकले के भन्छ भने कसरी यसले राम्रो भन्दैछ, डेट गएको औषधि राख्नेलाई भन्न सक्छ। यो डेट गएका औषधिहरू चाहिँ स्टोरमा भेटिनुहुन्न सर। स्टोर भनेको तपाईँहरूको स्टोरेज हो नि त, त्यो त त्यहाँबाट युज हुने हो नि त होइन, त्यहाँबाट त सिधै यहाँ आउने हो होइन।
हजुर हो
यो त कोही मूर्ख नै छैन नि आजकलको जमानामा होइन, त्यहाँ त एउटै एकै ठाउँमा भेटिराख्दा यो राम्रो भएन सर।
छैन छैन।
अब सरले एक्सन लिनु पऱ्यो। हामी अबको एक हप्तामा फेरि फलोअप रिपोर्टिङका लागि आउँछौँ, त्यति बेला चाहिँ हामीले यो अस्पताल सफा हुनेसम्म सफा गराउने। सेवाग्राहीले गाली गर्ने बेला भइसक्यो, यो गलत, तर उहाँहरूकै लागि हो। मैले अहिले यहाँ तपाईँलाई रोकाइराख्दा उहाँहरूको लागि हो, उहाँले दिने सेवा ठिक छ, तर त्यहाँ काम गर्ने गतिले काम गरिदिनुपर्छ। हस् डाक्टर साहब, अलिकति सरले पनि अलिकति अलिक कडा भइदिनु पऱ्यो है।
ए हस्, आइन्दा अब सुधार हुन्छ होइन।
हस् हस्,
अब नेक्स्ट टाइम आउँदाखेरि अझै चाहिँ तपाईँले चाहिँ फेरि एकचोटि चाहिँ छिर्नुपर्छ, हेर्नुपर्छ।
हुन्छ हुन्छ, हस् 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 हस्, नमस्कार, हस् हस्।
हस् धन्यवाद दिएको।
डाक्टर साहबको कुरा गराइमा केही हदसम्म पोजिटिभ छ, तर उहाँ आबद्ध भएको संस्थामा देखिएका त्यस्ता खाले गतिविधिले उहाँले दिएको जवाफमा मात्रै ओके हजुर त महान कसरी भन्नु, यद्यपि सेवाग्राहीहरूले पाएका सेवाहरू ठिक छ, राम्रै नै देखियो, तर त्यो व्यवस्थालाई हेर्ने चाहिँ कसले हो? एकातिर त्यहाँ भएको जुन समस्या उहाँले बताइराख्नु भएको छ कि कार्यालय सहयोगी कासक कम भएको होइन, एकजना कार्यालय सहयोगी छुट्टीमा रहेको र अर्को कार्यालय सहयोगीले नभ्याएको नसकेको कुराकानी गरिराख्दा अब पालो भने सम्बन्धित निकाय कहाँ? गल्छी गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत यानि कि स्वास्थ्य शाखाका प्रमुखज्यू, एकपटक उहाँसँग कुरा गरौँ।
सर नमस्कार, सर नमस्कार। तपाईँ गल्छी गाउँपालिकाको स्वास्थ्य शाखाको इन्चार्ज बोल्दै हुनुहुन्छ?
हजुर सर।
म पत्रकार राजन नेपाल, म तपाईँहरूको बैरेनी अस्पतालमा आइपुगेको छु, यो वडा नम्बर 6 मा रहेछ।
हजुर सर।
यहाँ आउँदै गर्दा चाहिँ तपाईँको अस्पतालको बाहिरदेखि, बाहिरको भूभागदेखि भित्र जाँदै गर्दा असाध्यै फोहोर र 2 दिन अगाडिका फोहोरहरू सङ्कलन नभएको, अर्को कुरा तपाईँको अस्पतालभित्र डेट गएका औषधिहरू पाइएको, स्टोर किपरको लापरवाही भएको, उसले फितलो खालको जवाफ दिएको पाइयो, होइन सर? हजुर। अब यहाँ चाहिँ हामीले यहाँका डाक्टर साहबहरू, यहाँको इन्चार्ज सरहरूसँग कुरा गर्दै गर्दा हामीलाई कार्यालय सहयोगी कम भएको, एकजना जो कार्यालय सहयोगी हुनुहुन्छ भर्खरै डेलिभरी हुनुभएको हो होइन, अर्को एकजनालाई भ्याइ नभ्याइ भएको असाध्यै ठुलो चाप जस्तो देखिन्छ। यहाँ अहिले सेवाग्राहीहरू पनि थुप्रै देख्छु म।
तिनजना हुनुहुन्छ हुन चाहिँ। हजुर हजुर।
के हुनसक्छ सर यस्ता डेट गएका औषधिहरू भेटाउँदा अनि यसरी चाहिँ फोहोर देखिराख्दा, यस्तो नाम कमाएको बैरेनीको अस्पताल भन्ने बित्तिकै नामै चर्चा, फेरि डाक्टर साहबको अर्कै चर्चा रहेछ, के छ?
होइन यस्तो सर, अब त्यो फोहोरको विषयमा त अब सरसफाइ गर्ने त कमी भएकै हो होइन, त्यसमा पनि तिनजना हुनुहुन्छ, भ्याइ नभए अब त्यो घटाउनु त भ्याइन्थ्यो। अब त्यो
के छ, पालिकाले हटाइदिएको हो र कार्यालय सहयोगीहरू अर्को पालिका प्रमुख आउने बित्तिकै?
होइन होइन होइन, पहिल्यैदेखि भएको त्यही हो, त्यही काम गरेर अब अहिले के भएको किन नगर्नु
के हुन्छ सर यो सफाइ हुनको लागि के हुनसक्छ? एउटा कुरो, अर्को कुरा यस्ता डेट गएका औषधिहरू राखिरहँदा यहाँहरूको एक्सन के हुन्छ?
यस्तो हो कि सर, त्यो डेट गएको औषधि भनेको स्टोरमा बाँध्ने ठाउँमा डेट गएको औषधि होइन, त्यसको पनि धुल्याउने प्रोसेस हुन्छ, त्यो भएर डेट गएको औषधि छुट्याएर राख्नु भयो कि
सर हजुर, मैले स्टोरभित्र भेटाएको छु, सुन्नुहोस्, मसँग भिडियो कभरेज छ। स्टोरभित्र बगैदा होइन, स्टोरभित्र डेट गएका र नगएका दुवै एकै ठाउँमा छन्।
स्टोरभित्र ऱ्याकमै दुइटा एकै ठाउँमा कि छुट्यायो होला नि त ओहो, त्यसो भए त त्यो स्टोरको हेर्ने सरसँग मैले पनि कुरा गर्नुपर्ने हुन्छ, मैले पनि देखाएँ।
हो हो हो, र्याककै कुरा गरिरहेको छु मैले, र्याककै कुरा गरिरहेको छु। ल तपाईँले कुरा गर्नुहोस् यथाशीघ्र। तपाईँले यसका लागि के के लिनुपर्ने हो एक्सन लिनु होला।
हजुर
अबको एक हप्ता पछाडि बुलन्द आवाजको टिम आइराख्दा यस्ता खालका गतिविधि देखियो भने फेरि हामीले अर्को विकल्प अपनाउनु पर्ने हुन्छ है त सर।
ठिक छ सर, ठिक।
ल यहाँ डाक्टर साहबको चाहिँ राम्रो छ, उपचार चाहिँ राम्रो भएको छ भन्ने पाइयो। डाक्टर साहब अगाडि हुनुहुन्छ, हामीले यहाँनिर सोध्यौँ सेवाग्राहीलाई, सेवा राम्रो छ तर राम्रो कसरी भनिदिउँ डेट गएको औषधि राख्ने ठाउँलाई भन्ने मात्रै प्रश्न हो है।
हजुर, त्यो त स्टोरले हेर्न नभए होला सर, त्यो म्यानेज गर्न लगाइहाल्छ
त्यस्तो नभ्याएको होला भने फितलो जवाफ नदिनु न, त्यो हेर्नुपर्छ भन्नुहोस् न।
होइन नि त, उनीहरूले हेर्नुपर्छ कि सर, हेर्नु त पर्छ, तर उसले
हो हो, नभ्याएको होलामा नजानु, you are in-charge यार, इन्चार्ज म्युनिसिपालिटी, तपाईँ इन्चार्ज हुनुहुन्छ, तपाईँले दिने जवाफ त्यस्तो फितलो हुनु हुँदैन है। तपाईँको काम हो, तपाईँको जिम्मेवारी हो।
होइन कि अब त्यो त उनीहरूले गर्नु पर्थ्यो, जसरी नै गर्नु पर्थ्यो, गरेनन्।
हो,
अब त्यो गरेनन् भनेर मैले आएर अहिले के गर्थेँ त, उनीहरूलाई गर भन्ने हो मैले। अब तपाईँ अर्कोचोटि आउँदासम्म गर्ने व्यवस्था म मिलाउन लाउँछु त सकियो।
फितलो जवाफ नदिनु सर।
इन्चार्ज भनेर मैले आउने आएर गर्ने फिताउनु कुरो होइन कि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ,
तपाईँले सुन्नुहोस्, तपाईँले यस्ता खालका कर्मचारीहरूलाई सुन्नुहोस् सर, सुन्नुहोस्, कुनै एकजना कर्मचारीले गर्दा यहाँ पुरा जनताको स्वास्थ्यमाथि खेलवाड हुनु हुँदैन। This is the point.
खेलवाडै भएको छैन नि, के चाहिँ खेलवाड गर्ने हो र?
किन भएको छैन? स्टोरमा राखेको दबाई चाहिँ यहाँ पछि तल आयो भने के होला?
तपाईँ स्टोरमा भएको औषधि देखाएको थियो, तपाईँ त्यस्तो कुरा नगर्नु न मसित।
कहाँ
त्यो औषधि देखाएन नि त, छुट्याएर राखेको औषधि अब फाल्न भ्याएनन् होला, ऱ्याकमा भएको त हेर्न भ्याएनन् होला त, मैले के भन्नु त, त्यो त हेर्छ नि त, हेरेर
कसले भने छुट्याएर राख्यो भने र्याकमा भएको भने तपाईँ फेरि ठुला कुरा गर्दै हुनुहुन्छ। कस्तो भ्याएन, भ्याउनु पर्छ भने भ्याएन होला नभन्नु न। तपाईँ स्वास्थ्य शाखाको गल्छी गाउँपालिकाको इन्चार्जले यसै गरी बोल्ने हो?
उनीहरूलाई छुट्याउन लाउँछु कि मैले। अब
स्वास्थ्यको इन्चार्जले
तपाईँ चाहिँ मसँग त्यसरी बोल्ने हो त? त्यसो भए राम्रोसँग कुरा गर्नु न बिस्तारै, यो अवस्था रहेछ तपाईँ त्यो परेन, मलाई केही भन्नु परेन, तपाईँले यो अवस्था रहेछ भन्नु, म तपाईँ अर्को हप्तासम्म आउँदाखेरि हामीले व्यवस्था मिलाउँछौँ होइन।
कसरी बोल्ने त भने? तपाईँको स्वास्थ्यमा मैले यहाँ गलत भेटाइसकेपछि नमस्कार भनिदिनु पर्ने, मैले के भन्ने नमस्कार भनिदिनु पर्ने, बडा राम्रो काम गर्नुभएको रहेछ भन्ने नि हो। ल तपाईँलाई अब 1 विक ओन्ली एक हप्ताको तपाईँसँग टाइम छ। एक हप्ताभित्र मात्र यहाँ होइन गल्छी गाउँपालिकाका रहेका सबै स्वास्थ्य चौकीमा तपाईँले निगरानी हुनुपर्छ। कुनै पनि एक ठाउँ भेटायो भने तपाईँसँग हामी अर्को खालको कुरा गर्छौँ है सर।
ठिक छ, ठिक छ, केही फरक पर्दैन।
ल हस् हस्। हामी यहाँ भित्र छिर्दै गर्दा जुन किसिमको यो देखिन्छ, यो अस्पताल लेखिएको अगाडि यो किसिमको यहाँ अलिकति देखाउनुहोस् त, यो गाउँ यहाँ हेर्नुहोस् त, त्यहाँ हिलो, त्यहाँ पानीको हिलो, यो धुलो, यो किसिमको वातावरण भएको यो बैरेनी अस्पताल, यो पुरानो हो, यो एकदमै पुरानो। यहाँनिर आइपुग्दा यहाँ सेवाग्राहीसँग सोद्धा सेवाग्राहीले यहाँ दिइने सेवा असाध्यै राम्रो छ भन्नुभयो। त्यस पछाडि हामी यहाँ राखिएका औषधिहरू हेर्न लाग्यौँ, यहाँ राखिएका व्यवस्थापनहरू जस्तो किसिमले फोहोर व्यवस्थापन भइरहेको छ त्यो हेर्न लाग्यौँ, त्यहाँ कहीँ पनि गतिलो पाएनौँ। अल्पत्रमा परेका बेडहरू, अल्पत्र अवस्थामा परेका फोहोरहरू, डम्पिङ साइटमा लानका लागि तयार गरिएका फोहोरहरू, अझ हिजो अस्तिका फोहोरहरूलाई पनि भर्खरकै हो भन्नेसम्म भने यो चाहिँ कास कम भएर रे, एकजना कार्यालय सहयोगी भर्खरै डेलिभरी भएको, अर्को कासले भ्याइ नभ्याइ भएको यो अवस्था। जहाँ सरकारी कार्यालयमा अस्पताल भन्ने बित्तिकै थुप्रै मान्छेहरू अरू राखिन्छ, तर कार्यालय सहयोगका सवालमा चाहिँ दुई तिनजना भए चलिहाल्छ नि भन्ने परम्परा छ, त्यो तपाईँलाई पनि थाहा छ।
दर्शक सुन्नुभयो, किन यस्तो, किन यस्ता खाले जवाफहरू हात लाग्छ? किन लाग्दैन कि यी शाखा प्रमुखज्यूहरूलाई हामीले गर्नुपर्ने त्यो काम हो, हाम्रो दायरा हो, हामी त्यहाँ चुक्नुहुन्न, हामी त्यहाँ झुक्नुहुन्न, हामीले ठिकठाक काम गर्नुपर्छ भन्ने ज्ञान नभएको हो वा हेपेको हो, के चाहिँ भएको हो?
यदि उहाँहरूले गर्ने काम ठिकठाक भइदिएको भए त हामी किन क्यामेरा लिएर जानु पर्थ्यो र? अनि के उहाँहरूलाई हामीले सम्मान्य मान्य भनिराख्नुपर्ने हो? भन्न चाहिँ के पर्ने हो? तपाईँ आबद्ध भएको शाखामा, तपाईँ आबद्ध भएको संस्थामा यो यो कामहरू राम्रो भएको रहेनछ, तपाईँले गर्नुपर्ने जिम्मेवारीबाट किन पन्छिनु भएको भनेर प्रश्न गर्ने कि नगर्ने? अनि प्रश्न गर्दै गर्दा रिसाउनै पर्ने, झस्किनै पर्ने चाहिँ त्यस्तो के थियो कि मैले प्रोटोकल मिचेँ कि? अब कुन चाहिँ कस्तो खालको प्रोटोकल हो फेरि? जनताले अपेक्षा गरेको यस्तै खालको गणतन्त्र हो, यही नै हो। दर्शक, हामी एक दिन यहाँहरूका पालिकामा क्यामेरा लिएर पुग्यौँ, सतै लेभलको रिपोर्टिङ हामीलाई ल्याउनु थियो, हामीले एक दिन कोसिस गऱ्यौँ, तर अब स्पेसल गल्छी गाउँपालिका र बैरेनी अस्पतालका वरपरका बासिन्दा, म धेरै टाढाको पनि भन्दिनँ, टाढाको कतिसम्म त्यहाँ आइपुग्नुहुन्छ कतिसम्म आइपुग्नुहुन्न, जसले बैरेनी अस्पतालबाट सेवा लिइराख्नु भएको छ, बैरेनी अस्पतालको यदि तपाईँ नजिक हुनुहुन्छ भने तपाईँ जाने अस्पतालमा मुसाले जुठा हालेका औषधिहरू छन्। र अब पालो तपाईँको, सोध्ने पालो चाहिँ तपाईँको हो, प्रश्न गर्ने पालो तपाईँको हो। र त्यो अस्पतालको वरपर देखिएको जुन किसिमको फोहोर देखिएको छ, जुन किसिमको नाली र हिलोहरू देखिएको छ, त्यो पनि हाइवेको अघिल्तिर रहेको एकदमै सेन्टरमा रहेको अस्पताल, जसको अवस्था र व्यवस्थालाई हेरिराख्दा मन असाध्यै दुखेको छ। तपाईँको भनेको तपाईँको चाहिँ दुखेको छ वा छैन? अब तपाईँले गर्ने के हो? यति बेला भने बैरेनी अस्पतालबाट बेला माग्छौँ। तपाईँको पालिका वरपर पनि यस्तै खाले गतिविधिहरू भइराखेका छन् भने राष्ट्रसेवक भनिएको कर्मचारी मात्र जागिर खानका लागि आएको छ भने वा कर्मकाण्डीका लागि काम चलाइराखेका यस्ता खालका गतिविधिहरू भइराखेका छन् भने उठाउनुहोस् मोबाइल, गर्नुहोस् डायल 9851170421मा यहाँले डायल गर्नुहोला। हामी यहाँहरूका अघिल्तिर आइपुग्नेछौँ र सञ्चार कर्मले गर्नुपर्ने काममा कतै पनि रत्तीभर नचुकिकन लागिराख्नेछौँ। यही भन्दै यहाँहरूको पल शुभ रहोस्, जय होस्।